मेरो अहिले नभएको पनि दिनको 50-60 हजार रुपियाँ त व्यापार छ, व्यापार छ।
व्यापार हुन्छ।
मेरो चाहिँ 3000देखि 5000देखि सुरु गरेको हो। मसँग 3000 रुपियाँ थियो, छोरीसँग 2000 रुपियाँ मागेर 5000 बनाएर काम सुरु गरे हो।
5000बाट सुरुवात गरेको यो माया र मसला भनेपछि अहिले सफल छ।
हजुर, अहिले लाखौँमा पुगिसक्यो, एकदम सफल छ। रातिको 1 बजे कालीमाटी पुगेर काँक्रा ल्याएर काटेर पनि बेच्थेँ क्या। एकचोटि त सधैँ 3 बजे 4 बजे काँक्रा लिन जाने, 1 बजे त अब घडी थिएन त्यो बेलामा, जुरुक्क उठेर मिरमिरे घाम जुन लागेको रहेछ, उज्यालो उज्यालो देखेँ, उज्यालो भइसक्यो भनेर दौडेर हिँडेर कालीमाटी पुग्दाखेरि बल्ल 1 बजे रहेछ क्या, शून्य नै थियो। तर पनि एउटा राम्रो साथीको खोजी चाहिँ सबैलाई हुन्छ, मलाई पनि छ। मलाई एकदम साथ सपोर्ट दिने, हरेक दुःखमा पनि नाति त म छु भन्ने।
भनेपछि अब के छ, पढ्दै हुनुहुन्छ कि के छ अहिले?
मेरो नानी पनि बिजनेसमै छ, पढ्दै पनि छ। उसले चाहिँ मेकअप स्टुडियो खोलेको छ, 2-3 मेकअप स्टुडियो छ। अहिले सानै छ, बिहा गर्ने बेला भएको छैन। अब उसले सानो भन्दा नि 22, 23, 24 वर्षको त भइसक्यो। अब उसले यस्तो हो कि बाबु, मैले सानो बेलामा बिहा गरेँ, मेरो 13-14 वर्षमा बिहा गरिदिनु भयो बाबा मम्मीहरूले, मेरो सक्सेस भएन। मेरो लाइफ मेरो छोरीलाई नहोस् होइन, मेरो छोरीले आफ्नो खुसीले बिहा गर्छु। अब म बिहा गर्ने योग्य भएँ, म बिहा गर्छु भनेर उसले भन्छ, अनि मात्रै म तयारी गर्छु।
दिदी के छ त्यो समयमा अब छोरीलाई पालेर जुन हेरचाह गरेर बस्दा के कतिको सङ्घर्ष गर्नु पर्यो तपाईँलाई त्यो समयमा?
सङ्घर्ष धेरै गरेँ बाबु, शोषण पनि धेरै भयो म माथि। अब ती पलहरू सम्झेँ भनेदेखि अहिले आँखामै मलाई फिल्म जस्तै लाग्छ होइन, फिल्म जस्तै दृश्य आउँछ। धेरै ठाउँबाट म लुटिएँ, धुतिएँ, धिक्कारिएँ। मलाई के भनौँ, कुरा गर्दा गर्दै मन साह्रै दुःखी भएर आउँछ कि बाबु। अब सानैमा बाबुआमाबाट राम्रो भएन, काम गर्न बसेँ अरूको घरमा पनि, त्यहाँ पनि शोषणमै परेँ। अलिक ठुलो भएँ, बाबुआमाको शोषणमै परेँ। त्यसपछि जवान भएँ, श्रीमानको शोषणमै परेँ। अब अहिले एक्लो छु, तनावको शोषणमै परेँ कि। त्यस्तै हो जिन्दगी।
भनेपछि सानैदेखिबाट तपाईँले भनौँ न दुःख पाउनुभयो।
धेरै दुःख पाएँ बाबु मैले त। रातिको 1 बजे कालीमाटी पुगेर काँक्रा ल्याएर काटेर पनि बेच्थेँ क्या। एकचोटि त सधैँ 3 बजे 4 बजे काँक्रा लिन जाने, 1 बजे त अब घडी थिएन त्यो बेलामा, जुरुक्क उठेर मिरमिरे घाम जुन लागेको रहेछ, उज्यालो उज्यालो देखेँ, उज्यालो भइसक्यो भनेर दौडेर हिँडेर कालीमाटी पुग्दाखेरि बल्ल 1 बजे रहेछ क्या, शून्य नै थियो। अहिले भर्खर भर्खर मान्छेहरू आउन लाग्थ्यो, त्यहाँ गएपछि 1 बजे रहेछ थाहा पाएँ। अनि मान्छेलाई जिन्दगीले कहाँबाट कहाँ पुर्याउने रहेछ। सागको भारी बोकेर पनि गल्ली गल्ली हिँडेर पनि मैले साग पनि बेचेर जीविका चलाएँ गरेँ। यहाँ धेरै दिदीबहिनीहरू राम्रा राम्रा रूपका राम्रा राम्राहरू जोबान बेचेर खानु भएको छ, बेचेर पनि खानु भएको छ। तर उहाँहरूको पनि बाध्यता होला होइन। तर सकेसम्म म केही गर्छु, म सानै भए पनि गर्छु। हाम्रो ख्वाइस कहिले पनि पुरा हुँदैन के बाबु। 1000 कमाएँ भने लाखको हुन्छ, लाख कमाएँ भने करोडको हुन्छ। यो सोखहरू चाहिँ हाम्रो बढी नै रहन्छ। त्यस्ता दिदीबहिनीहरू नि हुनुहुन्छ, दुःख पाएर नचाहँदा नचाहँदै पनि जाने दिदीबहिनीहरू पनि हुनुहुन्छ। म पनि त्यही योग्यमा गन्छु के आफूलाई। अब अरू के भनौँ।
तपाईँ जस्तो कि श्रीमानसँग छुट्टिसके पश्चात चाहिँ म अब नेपालमा खासै अब सम्भावना नहोला अथवा गर्न नसकौला, विदेशै जानुपर्छ भन्ने त्यो मनमा आयो क्या आएन?
आयो बाबु, एकचोटि चाहिँ आयो, जान्छु भन्ने जस्तो पनि लाग्यो, तर जानको लागि नि पैसा चाहिने। त्यो बेलामा सानो बालाखा केटाकेटी, मेरो छोरी सानो, मैले कसको हातमा छोडेर जाने त? छोरी छोडेर म काहीँ केही गर्ने भन्ने कल्पनै गर्न सकिनँ कि। मेरो जिन्दगी छोरी हो, छोरीलाई मैले लेखाइ पढाइ गर्नुपर्छ, सक्षम बनाउनुपर्छ भन्नेतिर मात्रै गयो, अरूतिर नै जान पाएन कि बाबु।
हो है। अनि के छ अहिले तपाईँले जब अब सुरुवात अहिले यो अचारको व्यवसाय गर्नुभयो, सुरुमा चाहिँ कतिबाट स्टार्टिङ गर्नुभएको थियो तपाईँले यो व्यवसाय?
मेरो चाहिँ 3000देखि 5000देखि सुरु गरेको हो। मसँग 3000 रुपियाँ थियो, छोरीसँग 2000 रुपियाँ मागेर 5000 बनाएर काम सुरु गरे हो।
5000बाट सुरुवात गरेको यो माया र मसला भनेपछि अहिले सफल छ।
हजुर, अहिले लाखौँमा पुगिसक्यो, एकदम सफल छ।
कति लाखको होला अहिले 5000बाट सुरुवात गरेको तपाईँको व्यवसाय?
होला 60-70।
60-70 लाखको तपाईँको आफ्नो यो सामान कि अथवा अन्यबाट?
हजुर हजुर, सामान यही छ मेरो, त्यत्तिको लगानीको भइसक्यो।
भनेपछि लगानी चाहिँ थपिँदै जाँदो रहेछ होइन? यो सुरुवात गर्दै गर्दाखेरि स्टक हुने भयो, सेल्स हुने भयो,
एकदम राम्रो सेल्स छ बाबु मेरो, अहिले एकदम राम्रो सेल्स छ। अब खासै खुलाएर नभन्नु भनेर भन्छन्, तर किन नभन्नु, मैले लिगल्ली मेरो सरकारलाई ट्याक्स बुझाएर राम्रोसँग गरेको छु, म त प्राउड फिल गर्छु त्यसमा। मेरो अहिले नभएको पनि दिनको 50-60 हजार रुपियाँ त व्यापार छ, तर त्यही अनुसारले व्यापार मात्रै भयो, फाइदा त्यत्रो हुन्न।
व्यापार हुन्छ। महिनाको कति हुने भयो त लगभग आम्दानी?
अब तपाईँ नै हिसाब लगाउनुहोस्, म त त्यति लेख्न पढ्न जानेको छुइनँ, हजुरहरूले नै जान्नुहुन्छ होला। त्यति मेरो 50-60 हजार त दिनको व्यापार छ।
जे सब तपाईँले फाइदा मात्र कटाएर महिनाको 8-10 लाख रुपियाँ चाहिँ मजाले कमाउनुहुन्छ।
त्यत्रो त छैन बाबु, दिनको 50-60 हजार चाहिँ सबै गरेर व्यापार चाहिँ मेरो छ। अब त्यही अनुसारको फाइदा हुन्छ, मेहनत धेरै छ बाबु त्यसमा, फाइदा मात्रै 15 जना रह्यो, आफ्नो खर्चहरू निकाल्न पर्यो, तर आम्दानी मात्रै हेर्न भएन, त्यही अनुसारको थोरै नाफा छ, धेरै छैन, मेहनत धेरै छ।
कर्मचारी त्यसमा 15 जना रह्यो होइन?
स्किनको यस्तो एलर्जी आएछ, हेर्नुहोस् कस्तो भइसकेँ होइन, मेहनत छ नि त, मेहनत अनुसारले पैसा पनि छ।
भनेपछि के छ तपाईँको खटाइ अलिक धेरै नै छ, बिहानदेखिबाट बेलुकासम्म रहन्छ।
एकदम खटाइ धेरै छ। अहिले मैले धेरैजना दिदीबहिनीहरू समेटेको छु, अलिक हल्का भएको छ। पहिला पहिला थोरै हुनुहुन्थ्यो, आफैले गर्न पर्थ्यो, अहिले त्यस्तो छैन, धेरैजना जुट्न खोज्नुहुन्छ मसँग। मलाई चाहियो, मलाई साथीभाइहरू चाहियो, सपोर्टरहरू चाहियो भनेर भन्यो भने एकजुट भइदिएर आइदिनुहुन्छ। मलाई अलिक त्यस्तो गाह्रो छैन, अलिक सहज छ।
भनेपछि अहिले तपाईँले जुन यो सातो बाटो चोकैमा पनि घर किन्नु भएको रहेछ, के छ यो माया र मसलाकै आम्दानीबाट हो भन्न मिल्छ?
हजुर हजुर। होइन होइन, मिल्दैन। यो त यत्रो आम्दानीले घरहरू किन्न सक्ने गरी मैले कमाएको छुइनँ। भर्खर काम गरेको 2 वर्ष भयो, 2 वर्षमा मैले यत्रो घर बनाउने भने त म त यहाँ त पुरै देशै किनिदिने भएँ नि, त्यति धेरै चाहिँ छुइनँ। घर खर्च चल्ने गरी चाहिँ कमाएको छु।
भनेपछि योभन्दा अगाडिको तपाईँको व्यवसायबाट किनेको घर हो।
हजुर हजुर, यो फ्यामिलीकै हो, फ्यामिलीले नै, हामी सबैजना परिवारले नै जुटेर गरेको हो, मेरो होइन।
यो अचार व्यवसायबाट चाहिँ के छ, घर गाडी किन्न सकिन्छ कि सकिन्न, के छ तपाईँको यो अनुभवले के भन्छ?
यस्तो हो बाबु, मेहनत हो, मेहनत गरे सम्भव छ, असम्भव छैन, तर टाइम लाग्छ, तुरुन्तै हुँदैन। आफूले मेहनत गर्न सक्नु पर्यो, त्यसको लागि पनि टाइम लाग्छ। किन्नै नसक्ने भन्ने त छैन। मान्छेले एउटा मकै बेचेको मान्छेले गाडी किनेको छ, ट्याक्सी किनेको छैनन्, किनेछन् नि, त्यसले नै कमाउँछ नि। किन्नै नसक्ने होइन, तर त्यति छिटो हुँदैन। धैर्यता र मेहनत, हाम्रो पसिना बगाएर डटेर गर्न सक्यो भने टाइम लाग्ला, तर असम्भव छैन।
मेहनत गर्दै जाँदाखेरि एक दिन सफल पाइन्छ भन्ने उद्देश्यले तपाईँ अगाडि बढ्नु भएको छ।
एकदम। हजुर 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 हजुर
भनेपछि के छ अहिले आफ्नै घरमा यो अचार व्यवसाय सञ्चालन गर्नुभएको छ, भनेपछि के छ भनौँ न, अब तपाईँलाई अहिले चाहिँ पहिलाको भन्दा सजिलो छ कि के छ?
हजुर। अहिले धेरै सजिलो छ। पहिला एक्लो थिएँ, अहिले धेरैजना जुट्न खोज्नुहुन्छ मसँग। मेरा इष्टमित्रहरू नि बढ्या छन्, मेरो जति साथीभाइहरू नि बढ्या छन्, बढ्ने खोज्ने रहेछन्। पहिला दुःखमा थिएँ, एक्लै थिएँ, अहिले सुखमा छु, धेरैजना साथमा हुनुहुन्छ। तर मेरो लागि चाहिँ मैले आफ्नो सोचेको मेरो एउटा छोरी मात्रै छ, अरू खासै म सोच्दिनँ, किनभने मलाई दुःखमा पनि साथ दिएको मैले मेरो छोरीले हो, मेरो परिवार हो, त्योभन्दा मैले खासै सोचेको छुइनँ।
अचार बाहेक अब यो माया र मसला बाहेक चाहिँ अन्य कुनै व्यवसायमा त्यस्तो केही सोच्नु भएको छ आगामी दिनमा अगाडि बढ्छु भन्ने?
छैन छैन, मैले सोचेको छैन। हाम्रो अरू पनि बिजनेस छ, हाम्रो चाहिँ मेकअप स्टुडियोहरू पनि छ, 2-3 मेकअप स्टुडियो छ, माया मसला छ, हामीलाई पुगेछ। त्योभन्दा बाहिर हामी जाँदैनौँ होला। मेकअप स्टुडियो मेरो नानीले चलाउँछ, माया मसला मैले चलाउँछु, त्योभन्दा खासै हाम्रो सोच छैन।
दिदी, अब एक्लो जिन्दगी कटाउन अलि मुस्किल हुन्छ भनिन्छ होइन? अब एक्लो भइसकेपछि अब कसैको सहारा नहुने हुन्छ, के छ त्यस्तो विवाह गर्ने त्यस्तो केही सोच त बनाउनु भएको छैन?
हजुर हजुर। अहिलेसम्म चाहिँ सोच चाहिँ बनाएको छुइनँ, त्यही पनि राम्रो मान्छे आउनुहुन्छ भने नाइ चाहिँ नभन्ने होला, तर खासै सोच बनाएको छैन खासै त्यस्तो। किनभने अब छोरीको बेला भयो, अब आमाको पालो सिद्धियो।
पहिला छोरीको अनि त्यसपछि तपाईँको।
कोही खोजेर राख्नु भएको छ भने भन्नुहोस् है, म तयारै छु, राम्रो चाहिँ छ भने।
यस्तो हो नि त, अब पहिलो घरबार बिग्रिसके पश्चात त फेरि दोस्रो घरबारको लागि अलि बढी सोच्न पर्ने हुन्छ भनिन्छ नि, त्यस कारणले पनि तपाईँलाई त्यो सोच्न बाध्य भयो?
त्यस्तो होइन बाबु, यस्तो हो, एउटा घरबार बिग्रियो अब अर्को खोज्नै पर्छ। हामी आफू पहिला बिहा नगर्दाखेरि नि आमा बाउसँग पनि हामी एक्लै त थियौँ नि, जिन्दगी चलिरहेको थियो नि।
होइन र? बिहा गरेपछि त दुईटा भएको हो नि, भनेपछि छोडेपछि पनि जिन्दगी चलाउन नसक्ने, केटा बेगर चाहिँ जिन्दगी नै नचल्ने चाहिँ होइन, चल्छ। तर पनि एउटा राम्रो साथीको खोजी चाहिँ सबैलाई हुन्छ, मलाई पनि छ।
अनि बिरामी हुँदाखेरि होइन तातो पानी दिने अथवा अन्य औषधि खुवाउने भनेपछि आफ्नो माया गर्ने मान्छेले दिँदाखेरि छुट्टै आभास होला नि त,
नर्सहरू हुनुहुन्छ पकेटमा। होइन होइन, त्यो माया बकवास हो, केही होइन भाइ, त्यो हामी गलत फेमीमा छौँ एकदम है, त्यो म चाहिँ विश्वास गर्दिनँ।
देखावटी हो।
मेरो माया भनेको मसँग पकेटमा भयो भने मलाई नर्सहरूले गर्नुहुन्छ, मेरो छोरी छ, मेरो छोरीले गर्छ, इनफ।
भनेपछि के छ तपाईँलाई चाहिँ कस्तो खाले बनाउन वरको खोजीमा हुनुहुन्छ भनौँ एक हिसाबले?
मलाई एकदम साथ सपोर्ट दिने, हरेक दुःखमा पनि नाति त म छु भन्ने, तर खासै छुइनँ के भाइ, त्यो वरतिरै नजाउँ, अब गाला चाउरी परेर 32 मुजा परिसक्यो, अब के को वर चाहियो होइन।
हो है, ठिक छ। अब हामी अन्तिममा छौँ, सबैले हेरिराख्नु भएको छ। धेरै दर्शक श्रोताहरूले योभन्दा अगाडिको दिनमा पनि निशा अधिकारीलाई लिएर धेरै साथ सपोर्ट माया दिँदै आउनु भएको छ। अन्तिममा के भन्नुहुन्छ, सबैले हेरिराख्नु भएको छ?
मेरो दर्शकहरूलाई चाहिँ म एकदम हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। मेरो हरेक दुःखमा मलाई साथ दिनुभएको, मैले आधी किलो पकाएर लिएर जाँदाखेरिदेखि साथ दिनुभएको हो भने मसँग अहिले 100 किलो पाक्छ, त्यही साथ सपोर्ट रेगुलर बन्नु भएको छ, त्यही नै मेरो लागि उपलब्धि हो, मेरो लागि त्यही नै सम्पत्ति हो, त्यही नै मेरो लागि फाइदा हो। म यति नै भन्न चाहन्छु, मेरो हृदयदेखि धन्यवाद। यो जुन मेरो क्वालिटी छ म कहिले पनि घटाउने छैन, हजुरहरूले दिने माया मलाई यसरी नै दिइराख्नु होला, म पनि दिइरहनेछु।
हस्, धन्यवाद। ल।